हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय। समादरणीय वन्दनीय प्यारे प्यारे भक्त भागवत, हजुरहरू समक्ष हामीले वामन पुराण कथा राखिरहेका छौँ। हजुरहरूले पनि कथालाई श्रद्धापूर्वक, भक्तिपूर्वक, विश्वासपूर्वक श्रवण गरिराख्नु भएको छ। 18 उपपुराण, 18 महापुराण अन्तर्गत को वामन महापुराण भित्रका दिव्य पावन कथा प्रसङ्ग राख्दै आउने क्रममा हजुरहरूले कथा सुन्दै हुनुहुन्छ। जो अन्धकासुर थियो, अन्धकासुरले भगवती हुने पार्वती मातालाई आफ्नो बनाउने चाहना गर्यो। प्रहलादले सम्झाउनुभयो, श्री महादेव भनेका संसारका पिता हुनुहुन्छ, संसारका गुरु हुनुहुन्छ। गुरु पत्नी आमा समान हुन्छन्। त्यसै कारणले गर्दा तिमीले यो चाहना गर्नु राम्रो हुँदैन, पतन हुनुपर्दछ है बाबु, यो कुरा बुझ भनेर प्रहलादलाई सम्झाउँदै यहाँ विभिन्न उदाहरण दिने क्रममा जो दण्ड नाम गरेका राजाले शुक्राचार्यकी छोरी अराजालाई चाहने इच्छा गर्दाखेरि कस्ता कस्ता घटनाहरू घट्छन् त्यसका बारेमा यहाँनिर बताउँदै भन्नुहुन्छ। हजुरहरूले कथा सुन्नुभयो। दण्ड नाम गरेका राजाले आफ्नै गुरुकी छोरी शुक्राचार्यकी छोरी अरजासँग प्रेम प्रस्ताव राखे। अरजाले भनिन्, हे राजन, यो हुन सक्दैन, किनभने म तपाईँको गुरुको छोरी हुँ। गुरुको छोरी भनेको पछि बहिनी समान हुन्छ, त्यसैले यो सम्भव छैन। यदि मेरा पिताजीले थाहा पाउनुभयो भने अत्यन्त क्रोधित हुनुहुनेछ, भोलिका दिनमा साह्रै ठुलो अनर्थ हुन्छ। त्यसैले तपाईँले मलाई चाहना गर्न छोडिदिनुहोस्, अथवा तपाईँको मलाई पाउने चाहनै छ भने केही समय कुर्नुहोस्, यसका बारेमा केही नियम बुझ्नुपर्दछ, हरेक कुराहरू हुन्छन् भनेर भन्दाखेरि त्यो समयमा दण्ड नाम गरेका राजाले अरजालाई सम्झाउन लागे, देवी मैले त पवित्र प्रेम गरेको छु, त्यसैले तिमीलाई म एउटा उदाहरण भन्दैछु, कथा भन्दैछु। विश्वकर्माकी छोरी चित्राङ्गदालाई मैले जसरी तिमीलाई चाहिरहेको छु नि, त्यसरी नै एकजना सुरथ नाम गरेका राजाले चाहे। त्यो समयमा उनीहरूको प्रेम भयो। प्रेम भइसकेपछि चित्राङ्गदाले आफ्नो शरीर सुरथ नाम गरेका राजालाई सुम्पिसकेपछि विश्वकर्मालाई असह्य भयो, ए छोरीले यत्रो ठुलो गल्ती गर्ने भनेर आफ्नै छोरीलाई विश्वकर्माले नदीमा बगाइदिएका थिए। त चित्राङ्गदालाई उनका साथीहरूले बचाए। बचाइसकेपछि उनी हारकेश्वर श्री महादेवको सम्झना गर्दै हारकेश्वर श्री महादेवको पूजा गर्न लागेकी थिइन् चित्राङ्गदा। एक दिन के भयो त भन्दाखेरि त्यहाँनिर धेरै समय हारकेश्वर महादेवको आसपासमा उनले आफ्नो प्रेमी सुरथको स्मरण गर्दै समय बिताइरहेकी थिइन्। त्यसै समयमा एकजना महामुनि ऋतध्वजसँग उनको भेट हुन्छ। ऋतध्वजलाई सबै कुरा यी चित्राङ्गदाले भनिन्, यस्तो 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 भयो, मेरा पिताजीले मलाई नदीमा बगाइदिनु भयो, मेरा साथीहरूले मलाई बचाए, म घर जान सकिनँ, त्यसैले हारकेश्वर श्री महादेवको मैले यहाँ सेवा गरेर बसिरहेको छु भनेपछि ऋतध्वज मुनिलाई अत्यन्त रिस उठ्यो। ए विवाह योग्य भएकी छोरीले प्रेम गरिन्, एकअर्का बीचमा मन परापर भयो त के बिग्रिएको थियो, तिम्रा पिता साह्रै पापी रहेछन्, तिम्रा पितालाई म श्राप दिन्छु भनेर उनले भने तिम्रा पिता बाँदर योनिमा जानेछन्, बाँदर बन्नेछन् भनेर श्राप दिए। त श्राप तत्काल लाग्यो पनि। त विश्वकर्मा अब बाँदर बनेर कहाँ आए त भन्दाखेरि उनी पृथ्वीमा सलकिनी नदीको किनारमा आएर उनी बस्न लागे। यसरी यहाँ बताइएको छ। त्यसबेला दैत्यराज कन्दरले आफ्नी छोरी देववतीलाई घुमाउनका लागि वनमा लिएर आएका थिए। अब विश्वकर्मा को बनेका छन्? बाँदर बनेका छन्। बाँदर अत्यन्त कामुक हुन्छ प्यारो भक्त भागवतहरू। त यो विश्वकर्माले अब ती देववतीलाई चाहे भन्नुको मतलब यिनै विश्वकर्मा को बनेका छन्? बाँदर बनेका छन्। बाँदर योनिमा पनि उनले मनुष्यलाई चाहे त्यो समयमा कसलाई? देववतीलाई चाहे, तुरुन्त हातमा पक्रिएर बाँदर यति बलियो रहेछ कि श्राप पाएर ऊ बाँदर बनेको त हो, अनुहार बाँदरको जस्तो थियो होला, हैन, शरीर मनुष्यको जस्तो थियो होला अथवा बाँदरकै स्वरूपको थियो होला, अत्यन्त बलवान। थपक्क ती देववतीलाई बोकेर फट्टट कुदाएर लिएर गएछ। गएर उत्तर दिशातिर कुनै ऋषिको आश्रमतिर लगेर उसले छोडिदियो। त्यहाँनिर छोडिदिइसकेपछि अब त्यो बाँदर दैत्यराज कन्दर भएको ठाउँमा आयो। किनभने दैत्यराज कन्दरलाई त विश्वास दिलाउन पर्यो नि, बाँदर यति बाठो थियो कि ऊ आफै अब कालिन्दी नदीमा हाम फालेको नाटक गर्यो बाँदरले। कसले हेर्दा हेर्दै? तिनै देववतीका पिता दैत्यराज कन्दरले हेर्दा हेर्दै उनी त्यो बाँदर कहाँ हाम फाल्यो? कालिन्दी नदीको जलमा हाम फाल्यो र उसले डुबेको नाटक गर्यो। त त्यो समयमा दैत्यराज कन्दरले पनि यही बुझे, ओहो मेरो छोरीलाई यो बाँदरले बोकेर लग्यो, कहाँ लगेर मार्यो होला, अथवा ऊ यहाँ आएर डुब्यो भनेपछि यसले पनि पक्कै पनि जलमा डुबाएर मेरो छोरीलाई मार्यो, अब खोजेर केही फाइदा छैन भनेर ऊ आफ्नो लोक पातालतिर गयो। दैत्य आफ्नो छोरीलाई माया मारेको छ, अब गयो ऊ उता। त देववती त्यो निर्जन वनमा एक्लै रहन लागेकी छन्। यता बाँदरलाई त्यो नदीले बगाउँदै बगाउँदै लगेछ। अब बेहोस जस्तो भयो नि नदीमा डुबेर एकछिन बसिसकेपछि त होइन, सास फेर्न नपाएपछि बगाउँदै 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 लगेछ। त बगाउँदै लगेर कुनै वृद्धहरू मात्र बस्ने एउटा ठाउँ रहेछ, देश रहेछ। त्यो देशमा त्यो बाँदरलाई त्यो नदीले बगाएर त्यहाँ पुर्यायो। पुर्याइसकेपछि अब त्यो बाँदरले देववतीलाई सम्झ्यो। त्यतिखेर नदीबाट बाहिर निक्लिसकेपछि अघि आफूले बोकेर कहाँ लुकाएको देववतीलाई सम्झ्यो। ओहो अब खोज्न जानु पर्दछ भनेर ऊ खोज्नका लागि फेरि फर्कन खोज्यो। वनमा जाँदै थियो, जाँदा जाँदै एकजना गुह्यक, जो अन्जन रहेछ नाम गुह्यक, उसले पनि आफ्नी छोरीलाई घुमाउनका लागि वनमा लिएर आएको। यो बाँदरले देखेछ पक्कै देववती त यही हो, अब मैले छोड्न हुँदैन भनेर त्यो समयमा गुह्यककी छोरी दमयन्तीलाई पाउने इच्छा गर्यो। उसले दमयन्तीलाई वेदवती नै सम्झेर ऊ झम्टियो दमयन्तीमाथि। दमयन्ती बाँदर, ठुलो बाँदर, गतिलो बाँदर देख्ने बित्तिकै झसङ्ग भइन्। त्यो समयमा डराइन्, फुत्तै आफ्ना पिताजीको हात छोडियो। परतिर धेरै ठुलो नदी हिरण्यवती नाम गरेको नदी रहेछ, त्यो नदीमा बिचरी खसिन्, नदीमा खसिन्। अब नदीको बेगले बगाउँदै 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 त्यो समयमा उनलाई लिएर गयो। अब गुह्यक पनि छोरी नदीमा पसिसकेपछि त्यो नदीमा पसेर बचाउन सक्ने अवस्था थिएन। आफ्नी छोरीको वियोगमा ऊ पनि हिमालय पर्वततिर गएर मौन व्रत धारण गरेर तपस्या गर्न लाग्यो गुह्यक। त दमयन्तीलाई हिरण्यवती नदीको बेगले बगाउँदै बगाउँदै लगेर कोसल देशमा उतारेछ। मर्न त मरिन नि, त्यहाँ उत्रिन पुगिछन् यिनी। एउटा वटवृक्षदेखि त्यहाँबाट निक्लिसकेपछि त्यो वटवृक्षमा गएर यसो बसेकी थिइन्। एउटा आवाज आयो, मलाई यहाँ काहीँबाट 5 वर्षको बालकलाई बाँधिएको छ भन्ने आवाज आयो। कहाँ के आवाज आइरहेको छ भनेर हेर्दै गइन्। हेर्दै जाँदा एउटा बरको ठुलो वृक्ष रहेछ प्यारो भक्त भागवत। त्यो बाँदरले के गरेछ भनेदेखि त्यो बालकलाई त्यो बरको वृक्षको माथि लगेछ।
माथि लगेर चाहिँ मजाले बाँधेछ। त्यो चाहिँ त्यो बर्खाइ त्यो लहराहरूले यति मजाले बाँध्यो कि त्यो बन्धन टुटाउन कसैले पनि सक्ने थिएन। दमयन्तीले देखिन्, सोधिन्, तिमी को हौ, के हौ, कसो हौ, सबै कुरा ती बालकले भने। ती बालक को रहेछन् त भन्दाखेरि एकजना ऋतध्वज नाम गरेका राजर्षि थिए, हैन। राजाले नै ऋषिको आचरण गर्नेलाई के भनिन्छ? राजर्षि भनिन्छ। उनका छोरा जाबाली रहेछन्। त यही बाँदर चाहिँ यही बाँदर हो, फेरि विश्वकर्मा नै बाँदर बनेका छन्, यही बाँदरको खेल यहाँ भइरहेको छ। प्यारे भक्त भागवत, खोज्दै खोज्दै आएछ फेरि, हैन, बाँदर खोज्दै आयो। हिरण त्यो के अरे कन्यालाई दमयन्तीलाई नदीले बगाइसकेपछि अब फेरि त्यहाँबाट खोज्नको लागि त ऊ हिँड्यो नि त। खोज्दै आउँदाखेरि चाहिँ अब ती बिचरा बालक वनमा गएका रहेछन् यसो डुल्नका लागि। ए यही बालकले चाहिँ मेरो चाहिँ देववतीलाई लुकाएको हो भनेर त्यो बाँदरले चाहिँ त्यो 5 वर्षको बालकलाई लगेछ, रुखको टुप्पामा लगेर बाँधेछ। ल हेर्नुहोस्, माथिपट्टि बालकले सबै कुरो यही भने, मलाई यसरी यसरी एउटा बाँदरले मेरो देववतीलाई तैँले लुकाइस् भनेर आएर जबरजस्ती मलाई रुखमा लगेर बाँधेको छ। अब मलाई कसैले पनि यहाँबाट उद्धार गर्न सक्दैन होला, मेरा पितालाई गएर भनिदेऊ नानी, भनिदेऊ नानी होइन, अब ऊभन्दा त 5 वर्षको बालक थियो यो, होइन, अब ऊ भनेकी त अलिकति ठुलै थिइन्। गएर भनिदेऊ देवी जाऊ, मेरो पिताको नाम के हो? ऋतध्वज हो। गएर शिव मन्दिरको छेउछाउमा उहाँ हुनुहुन्छ, त्यहाँनिर आइरहनुहुन्छ प्राय, त्यहाँ जानु, त्यहाँनिर एउटा आश्रम छ, अनि त्यहाँनिर ऋतध्वज नाम गरेका मेरा पिताजी हुनुहुन्छ, गएर भनिदिनु कि तपाईँको 5 वर्षको छोरालाई एउटा बाँदरले रुखमा माथि वटवृक्षमा एउटा बरको वृक्षमाथि चाहिँ बाँधेको छ, धेरै कठिन तरिकाले बाँधेको छ, त्यो खोल्नका लागि निकै गाह्रो हुन्छ भनेर भनिदिनु भनेर यसरी खबर पठाए ती बालकले। अब बिचारी आइन्, ऊ पनि खोज्दै खोज्दै आइन्, आश्रम खोज्दै खोज्दै आइन् शिव मन्दिरको छेउमा। त्यो समयमा खोज्दै आउँदाखेरि उनी खोज्दै आइरहेकी थिइन्, त्यही आश्रमको छेउछाउमा देववतीसँग भेट भयो। प्यारो भक्त भागवत, चिनजान भयो उनीहरूको, यस्तो यस्तो भयो। देववतीले पनि भनिन्, मलाई बाँदरले यसरी ल्याएर यो आश्रमको छेउमा छोडेको हो, म त यहीँ छु। दमयन्तीले पनि भनिन्, मलाई पनि एउटा बाँदरले तर्सायो, म पनि नदीमा खसेँ, हैन, यसरी बचेर आउँदाखेरि एउटा बालकलाई रुखमा बाँधेको देखेँ, अब उसैको पिताजीलाई खबर दिनका लागि म यहाँ आएको भनेर भनिसकेपछि अब त्यहाँनिर अब के गर्ने त, उपाय त भएन केही गर्ने पनि त्यो समयमा। अब खोज्दै जाउँ भेटिएन, अब मन्दिर छ आश्रम देखिएन छेउछाउमा, हैन। अब यिनी देववती चाहिँ त्यही मन्दिरमा यसो फेरि वरिपरि बस्दै रहेछिन्, अब कहाँ जाने त, सहारा कहीँ केही छैन, त्यहीँ रहेछिन् र भेट भयो। अब के भयो त भन्दा उनीहरूले अब सल्लाह गरे, यहाँनिर यो ढुङ्गामा एउटा यसरी यसरी ऋतध्वजको छोरो चाहिँ जाबालीलाई बाँदरले वटवृक्षमाथि लगेर धेरै कठोर तरिकाले बाँधेको छ भनेर यहाँनिर लेखिदिउँ, पक्कै पनि त्यो ऋतध्वज राजा यहाँ आउनेछन्, आउँदाखेरि देख्नेछन्, यो लेखेको कुरा त देख्छन् नि उनले, देखिसकेपछि आफ्ना छोरालाई बचाउन जानेछन् भनेर उनीहरूले सल्लाह गरे र ढुङ्गामा लेखिदिए। भाग्यवश ऋतध्वज राजा के अरे ती राजर्षि त आइरहन्थे नि त शिव मन्दिरमा, त्यहाँ पूजाआजा गर्नका लागि, त्यहीँ योग ध्यान साधन भजन कीर्तन हुन्थ्यो, आइरहन्थे। आएर यसो आउँदै थिए, आउँदा आउँदै एउटा ढुङ्गामा देखे, हो त्यसरी लेखेको कुरा देखिसकेपछि आफ्नो छोरो त हराएको थियो, कहाँ गएको थियो, कहाँ गएको थियो, अब धेरै कठोर तरिकाले बाँधेको छ, खोल्न सकिँदैन भन्ने कुरो थाहा पाइसकेपछि उनी त्यतिखेर अयोध्याका राजा इक्ष्वाकु रहेछन्, इक्ष्वाकु सामुन्नेमा गए सहयोगका लागि, लौ न राजन, मेरो छोरालाई एउटा बाँदरले यसरी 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 बाँधेको छ अरे, बचाउन पर्यो। अब त्यो समयमा इक्ष्वाकुले पनि भनेछन्, यो सामर्थ्य त ममा पनि छैन, किनभने रुखमा त चढ्न पर्यो, माथि जानु पर्यो, त्यो बन्धन काट्न पर्यो, हैन। अब म त अलिकति वृद्ध भइसकेँ, मेरो छोरो राजकुमार छ, उसलाई म पठाउँछु। शकुनी नाम गरेको राजकुमार रहेछ, राजकुमारलाई अराए पठाए।
ती शकुनी नाम गरेका राजकुमार गए, गएर ती जाबालीलाई बन्धन मोचन गराए। भक्तवत्सल भगवानको जय। त प्यारो भक्त भागवतहरू, अब ती शकुनी आए, आएर चढे रुखमा, रुखमा चढेर त्यो बन्धन काट्न लागे। बन्धन काट्दा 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 कति वर्ष लागेछ अरे भनेदेखि यहाँ बताइएको छ, पञ्चवर्ष सते काले गते शक्तस्तदा सरैः। पञ्चवर्ष सते भनेको 500 वर्षसम्म लाग्यो अरे। ल हेर्नुहोस्, बाँदर कति बाठो थियो, कति मजाले ती जाबालीलाई बाँधेको रहेछ, त्यति टाइम लाग्यो। हेर्नुहोस्, अब त्यस पछाडि बन्धन मुक्त त गराए। अब यतापट्टि जो देववती थिइन् अनि दमयन्ती थिए, यी दुवैजना त्यो समयमा श्रीकण्ठ महादेवको दर्शन गर्नका लागि उनीहरू त्यहाँबाट हिँडे। प्यारो भक्त भागवत, यहाँ यही कथा राखिएको छ। उनीहरू हिँडे, कहाँ गए त भन्दा श्रीकण्ठ महादेवको दर्शनका लागि त्यहाँ गएका थिए। त्यही समयमा तिनै श्रीकण्ठ महादेवको दर्शन गर्नका लागि एकजना गालव नाम गरेका ऋषि आएछन्। आइसकेपछि ती कन्याहरूसँग दुवैसँग परिचय भयो। त्यो समयमा दमयन्ती र देववतीसँगै के भयो, परिचय भयो। परिचय भइसकेपछि अब के गर्ने त, कसो गर्ने? त्यहाँनिर ऋषिले बताए, पुष्कर क्षेत्रमा जानुपर्दछ, गएर तपस्या गर्न पर्दछ, आराधना गर्न पर्दछ भनिसकेपछि अब यी दुवै कन्याहरू अब कहाँ जाने, पुष्कर तीर्थमा कता जाने, केही देखिया छैन भनेर तिनै गालव नाम गरेका ऋषिको पछि पछि दुवै कन्या लागेछन्। अब तीर्थयात्राका लागि निक्लिएका थिए गालव ऋषि, पक्कै पनि पुष्कर स्नान हुन्छ, उनीसँग जाँदाखेरि पुष्कर स्नान गर्दाखेरि यो सङ्कटबाट मुक्ति मिल्दछ भने जाने भनेर उनीहरू ऋषिसँगै गए। ऋषि पुगे पुष्कर क्षेत्रमा गएर स्नान गर्नका लागि पुष्कर क्षेत्रमा गएर उनी नदीमा पसे। नदीमा पसिसकेपछि त्यहाँनिर दुई माछा र मछलीले उनीहरूको त्यहाँ प्रेम रहेछ। प्यारो भक्त भागवत, ऋषिले जीवहरूको कुरा पनि बुझ्दथे हैन। पहिले पहिलेको जमानामा जनावरको आवाज, पशुपक्षीको आवाज, त्यो ऋषिहरूमा त्यो शक्ति हुन्थ्यो, व्यक्तिहरूमा त्यो साधनामा त्यो शक्ति हुन्थ्यो, त्यो बुझ्दथे। त ती माछा र मछलीले कुरा गर्दा रहेछन् अरे जलभित्र, उनी डुबुल्की लाउन पसेका छन्। हेर हेर, यी गालव नाम गरेका ऋषिले त दुईवटी श्रीमती लिएर हिँडेका छन्, हेर त ऊ बाहिर। ल अब श्रीमती गालव ऋषिले त ती कन्याहरूको उद्धार हुन्छ भनेर लिएर आएका थिए, पछि लागेका थिए कन्याहरू। अब गालव ऋषिले यसो विचार गरे, ओहो हेर हेर, यी माछाले त मेरो कुरा काटिरहेका छन्, बाहिर कस्तो हल्ला चलेको होला, के होला, लु यो त मुख देखाइसक्नु भएन अब भनेर उनी त्यहीँ पानीभित्रै अब बसिरहेछन् नि गालव नाम गरेका ऋषि। अब बाहिरपट्टि दुवैजना, ल हेर्नुहोस्, दुवैजना जो दमयन्ती र देववतीले रुँगेर बस्न लागे किनारमा, नदीको किनारमा। कतिखेर गालव ऋषि निक्लिन्छन् र हामी स्नान गर्न पसौँ अथवा भनेर उनीहरू रुँगेर बसे। त त्यो समयमा के भयो त भनेदेखि प्यारो भक्त भागवत, यहाँ बताइएको छ कि पर्जन्य गन्धर्व र घृताची की छोरी एकजना वेदवती रहेछन्। त वेदवती पनि त्यहाँ आइन्। अनि विश्वकर्माकी छोरी जो चित्राङ्गदा थिइन् नि, हजुरहरूले अघि सुन्नुभएको थियो, चित्राङ्गदा जो विश्वकर्मा की छोरी थिइन्, उनको सुरथ नाम गरेका राजासँग प्रेम परेको थियो, आफ्नो शरीर सुम्पिएकी थिइन्, विश्वकर्माले नदीमा बगाइदिएका थिए भन्ने कथा आएको थियो नि अघि। तिनै चित्राङ्गदा अब भौतारिएकी थिइन् नि त उनी, हैन, त्यही क्षेत्रमा आइपुगेकी रहेछिन्। त्यो समयमा एक गन्धर्वकी छोरी वेदवती र चित्राङ्गदाको भेट भयो। ल हेर्नुहोस्, दुवैजनाले यस्तो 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 भएको विपत्ति आपद विपदको बारेमा दुवैजनाले भने।
त्यो समयमा चित्राङ्गदाले भनिन्, म विदर्भ देशको राजा सुरथसँग प्रेम प्रसङ्गमा बाँधिएको थिएँ। मेरा पिताजीले यस्तो यस्तो गर्नुभयो, मेरा पिताजीलाई श्राप पनि परेको छ, मेरा पिताजीलाई श्राप परेको छ, उहाँ त बाँदर बनिसक्नु भएको छ, हैन? अनि यस्तो अवस्था परेको थियो, म यसरी यसरी यहाँ आइपुगेको हुँ भनेर त्यो समयमा म मर्न खोजेको थिएँ। यिनले भनिन्, चित्राङ्गदाले के भनिन्, म भौतारिएको थिएँ, म मर्न खोजेको थिएँ। त्यो मर्न खोजेको अवस्थामा एकजना गुह्यक नाम गरेका अन्जनले मलाई बचाएका थिए त्यो समयमा। यिनले यसरी भनिन्। ल हेर्नुहोस्, अब गुह्यक नाम गरेका अन्जन यी पनि भौतारिएका थिए। कसरी त भन्दा यिनकी छोरी थिइन् नि त। हजुरहरूले सुन्नुभयो, यिनकी छोरीलाई के गर्यो, बाँदरले दुःख दिएको थियो। हजुरहरूले सुन्नुभयो। जो नन्दयन्ती थिइन्, हैन, नन्दयन्ती नदीमा परिहालिन्, यी तपस्या गर्नका लागि गएका थिए। त मर्न आँट्दाखेरि यिनीले चित्राङ्गदालाई मर्नबाट बचाएका रहेछन् र उनले भनेछन्, मलाई पनि यस्तो यस्तो अप्ठ्यारो परेको छ है, मेरी पनि छोरीलाई बाँदरले चाहिँ बाँदरले नदीतिर लगाइदियो, अथवा त्यो बाँदरसँग आत्तिएर त नदीमा परिन् नि त। त्यसैले तिमीले चिन्ता नगर, दुःख त मलाई पनि परेको छ, तिमी बरु जाऊ यहाँबाट गएर श्रीकण्ठ महादेवको दर्शन गरेर गोदावरीमा बस भनेर यसरी भनेका थिए। त्यसै भएको कारणले गर्दा म यहाँ आएको हो। आज तिमीसँग भेट भयो, तिमी चाहिँ को हौ, चिन्जान भो। वेदवतीले पनि भनिन् त्यो समयमा म पनि वन विहार गर्दै गर्दाखेरि एउटा बाँदरले मलाई आक्रमण गर्यो त्यो समयमा। ल हेर्नुहोस्, बाँदर त त्यही छ फेरि, हैन, सबैतिर उपद्रव गर्नेवाला बाँदर त त्यही एउटा छ। बाँदरले मलाई आक्रमण गर्यो त्यो समयमा। को भनेर आक्रमण गर्यो? म वेदवती हुँ। त्यो बाँदरले चाहिँ के भनेर आक्रमण गर्यो? देववती हो यो भनेर मलाई लखेट्यो त्यो समयमा। ए देववती यता आइज भन्छ बाँदर। म होइन होइन, म त वेदवती हुँ भन्छु, मतिर आगो आइगर्छ। त त्यो समयमा बाँदरले आक्रमण गर्यो मलाई। अनि म हतार हतार रुखमा चढेको, के को बाँदर त रुखमा नचढ्ने कुरो भएन, रुखमा चढेर बाँदरले हाँगो हल्लाउन लाग्यो त्यो समयमा। त्यतिखेर मैले बेसरी त्यो रुखको हाँगो समातेको थिएँ। त्यही समयमा बाँदरले त मजाले हलाउँदा हलाउँदै त्यो रुखैको जरै पल्टिएछ, रुखको जरै पल्टिएर समुद्रमा फ्याँकिदियो। त्यो समयमा समुद्रमा त म त डुब्न पुगेछु, डुब्दै गरेको रहेछु म। त्यो समयमा इन्द्रद्युम्न नाम गरेका एकजना राजाले मलाई बचाउने कोसिस त गरे त्यो समयमा, तर सकेनन् त्यो समयमा। अनि फेरि म कसो कसो गरेर त्यो नदीबाट बाहिर निस्कन पुगेँ र आज घुम्दै फिर्दै म यहाँ आएकी हुँ। दुवैजना चित्राङ्गदा अनि वेदवती दुवैजनाले आफ्नो कहानीहरू भने। ल हेर्नुहोस्, अनि उनीहरूले देखेछन् त्यो समयमा गालव ऋषिसँग आएका नदीका किनारमा बसिरहेका दुईवटी कन्याहरूलाई उनीहरूले देखे। को को कन्या थिए? गुह्यकी छोरी नन्दयन्ती अनि कन्दर दैत्यकी छोरी देववती। उनीहरू गालव ऋषिको पछि पछि लागेर आएका थिए नि, नदीको किनारमा बसिरहेका थिए पुष्कर क्षेत्रमा, हैन? त अब वेदवती र चित्राङ्गदाले दुवैले सल्लाह गरे, हेर हेर तिनीहरू दुईवटी कन्या त्यहाँनिर बसिरहेका छन्, पक्कै उनीहरूलाई पनि केही आपत परेको छ कि, केही विपद परेको छ कि, जाउँ त्यहाँ गएर सल्लाह गरौँ के रहेछ। गए, दुवैजना गए, चारजना भए। अब अघि अब कतिजना भए? चारजना भए। चारजना कन्याहरू भेला भए, सबैसँग परिचय भयो, यस्तो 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 समस्या परेको हो र समस्या परेर हामी यहाँ यसरी आइपुग्यौँ। ल हेर्नुहोस्, अब चारजना उनीहरू भेट भएका छन्। अब चारजना भेट भइसकेपछि अब के गर्ने त, कहाँ जाने, कहाँ जाने? अब कहीँ बरु हाटकेश्वर श्री महादेव हुनुहुन्छ अरे नजिकै, त्यहाँ दर्शन गर्न जाउँ भनेर उनीहरू चारैवटी कन्या अब हाटकेश्वर श्री महादेवको दर्शन गर्नका लागि त्यहाँबाट हिँडे। अब गालव ऋषि त्यहीँ पानीमा डुबे डुबेछन्, उनीहरू त्यहाँबाट हिँडे। अब यता अर्को कुरो के भयो त भन्दाखेरि त्यही हाटकेश्वर मन्दिरमा प्यारो भक्त भागवत इक्ष्वाकु पुत्र शकुनी अनि ऋतध्वज पुत्र जाबाली अनि राजा ऋतध्वज अनि मनुपुत्र इन्द्रद्युम्न, यिनै इन्द्रद्युम्नले वेदवतीलाई बचाउने प्रयास गरेका थिए। त ती खसेकी थिइन् त्यहाँ नदीमा। अब खसिसकेपछि ऊ पक्कै निक्लिनु होला भनेर इन्द्रद्युम्न पनि ती चाहिँ वेदवतीको खोजीमा थिए, हैन। अनि यता राजा ऋतध्वज भनौँ न, राजर्षि भनौँ न अथवा राजा भनौँ, जो जाबाली थिए नि ऋतध्वज, जाबालीलाई यिनै नन्दयन्तीले देखिन् र आएर खबर छोडेकी थिइन्। त यिनले पनि यी नन्दयन्ती र देववतीलाई देख्न चाहिँ देखेका रहेछन्, हैन। त्यहाँनिर नदीमा नुहाउँदै गरेको देखे अथवा त्यो पढिसकेपछि, त्यो ढुङ्गामा लेखेको पढिसकेपछि यसो हेर्दा नदीमा उनीहरू दुईटी कन्यालाई चाहिँ देखेका रहेछन्। अब यता उनीहरू चारजना वीरहरू भएका छन्, इक्ष्वाकु पुत्र शकुनी, अनि ऋतध्वज पुत्र जाबाली, अनि राजा ऋतध्वज भए, अनि मनुपुत्र इन्द्रद्युम्न। यता चारजनाले अब ती कन्याहरूको खोजी गरिरहेका छन्। यता इन्द्रद्युम्नले वेदवतीको खोजी गरिरहेका छन्। ऋतध्वजले मेरो छोरोलाई बचाउनका लागि खबर लिएर आएर यो ढुङ्गामा लेख्नेवाला त्यो कन्या को हो त? किनभने जाबाली बचेर आइसकेपछि त जाबालीले त भने सबै कुरो, हैन, यसरी यसरी एउटी कन्यालाई मैले खबर पठाएको थिएँ भनेर भनिसकेपछि त ऋतध्वजले यसो झल्यास थाहा पाए, ओहो भनेपछि त त्यो ढुङ्गामा तिनीहरू लेखेर दुईवटी कन्या थिए त्यहाँनिर नदीमा स्नान गर्दै थिए भनेपछि त अब ऋतध्वजले ती कन्याहरू चाहिँ को चाहिँ रहेछन् त भनेर यता ऋतध्वजले पनि ती कन्याहरूको खोजी गर्न लागे। यता इन्द्रद्युम्नले पनि चाहिँ त्यो बाँदरको आक्रमणमा परेर रुखमा परेकी कन्या रुखैसँग खस्दै गरेको अवस्थामा बचाउन नसकेको तिनै कन्याको खोजीमा लागिरहेका छन्। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, अब यिनीहरू चारैजना आफ्नो परिचय गर्दै इन्द्रद्युम्नसँग गुह्यकी छोरी खोजी गर्दै गर्दै उनीहरू हिँडे त्यहाँबाट। अब उनीहरू हिँड्दै जाँदाखेरि जाँदा जाँदै कहाँ पुगेछन् त भन्दा बदरिका आश्रममा पुगे। भक्तवत्सल भगवानको जय। त उनीहरू कहाँ पुगे? बदरिका आश्रममा पुगे। बदरिका आश्रममा पुगिसकेपछि त्यहाँनिर एकजना तपस्यामा लागेका दुब्ला पातला सबै जटाजुट धारण गरेका, दैलो मैलो त्यस्ता एकजना व्यक्तिलाई उनीहरूले देखे। ल हेर्नुहोस्, ती चारजनाले खोजी गर्दै जाँदाखेरि एकजना ती तपस्वीलाई देखे, तपोमूर्ति युवकलाई देखे। त्यतिखेर इन्द्रद्युम्नले त्यो समयमा छेउमा गएछन् र तपस्वीसँग सोधेछन्, हे युवक, यो युवा अवस्थामा यो हाँस्ने खेल्ने रमाउने बेलामा तिमीले के को यो तपस्या गरिरहेको होला, के को नाटक गरेको, किन कठोर तपस्या गरिरहेका छौ त तिमीले, के हो यो पारा, किन तप गरिरहेका छौ बताऊ, तिम्रो अभिलाषा के हो? त्यो समयमा ती युवकले भनेछन्, तपम किमर्थम भनेर सोधिसकेपछि त्यो समयमा भने, किनभने जो व्यक्ति चिन्तामा पर्छ, जो व्यक्ति तनावमा पर्छ, उसले के गर्छ त? ध्यान गर्छ, योग गर्छ, तपस्या गर्छ। त तपाईँ चाहिँ मलाई सोध्नेवाला को हुनुहुन्छ भनेर ती युवकले सोधेछन् उल्टै। म त चिन्तामा परेको व्यक्ति, म योग गर्छु, ध्यान गर्छु, साधना गर्छु, यही छ मेरो जीवन, तपाईँ चाहिँ को हो? उसले भने, हे तपस्वी, म मनुको पुत्र इक्ष्वाकुको प्रिय भाइ साकलपुरको राजा हुँ। उनले के भने, म मनुको पुत्र इक्ष्वाकुका प्रिय भाइ साकलपुरको राजा हुँ भनेर भने। कसले? इन्द्रद्युम्नले। त ती राजाले पहिलेको सारा घटना बताए, हैन? राजाले पहिले यस्तो यस्तो भएको थियो, यी सबै कुराहरू बताए। स चास्मै पूर्वचरितम सर्वम कथितवान नृपः। यिनले पूर्व घटित घटनाहरू जति पनि आफ्नो जीवनमा घटेको थियो त्यो सबै कुरा सुनाए। त्यो सुनेर ती तपस्वीले भनेछन्, ती तपस्वी नै राजर्षि रहेछन्। ल हेर्नुहोस्, जो राजखानदानको छ अथवा राजा छ त्यसले ऋषिको आचरण गर्दछ भने ऊ राजर्षि हुन्छ। त यिनले भने त्यो समयमा, किनभने यी इन्द्रद्युम्नले सबै पूर्वजन्मको के अरे अगाडिको घटनाहरू भनेर उनले भनेछन्, म त आत्महत्या गर्छु होला, म मर्छु होला भनेर भनिसकेपछि ती तपस्वी त्यो राजर्षिले भनेछन्, यो शरीरको त्याग नगर, तिमीले किन शरीरको त्याग गर्छौ? मलाई पनि त चिन्ता थियो, म त तपस्यामा बसेको छु, ध्यान गरेको छु, यो गरेको छु, साधना गरेको छु, तिमी त मेरो भतिज पो रहेछौ त। ल, इन्द्रद्युम्नले ती तपस्वीलाई सोधेको, तपस्वीका त भतिजा पो रहेछन् इन्द्रद्युम्न। भने तपस्वीले, तिमी त मेरो भतिज रहेछौ नि, तिमीले भन्यौ त्यो बचाउन खोजेको ती कन्यालाई मैले बचाउन सकिनँ, हा कति मन परेको थियो मलाई त, ती कन्या पो मन परेको थियो त, मलाई दुःख पीडा त जे छ त्यस समयदेखि यता ती कन्याको मैले खोजी गरिरहेको छु, तिनको नाम थियो वेदवती, मैले बचाउन सकिनँ, बरु म मर्छु होला भनेको, म मर्न पनि सकिनँ भनेपछि ती तपस्वीले भनिन्, तिमीले चिन्ता नगर, तिमी मेरो त भतिज रहेछौ, ती सुन्दरीको खोजी गर्न बरु म सघाउँला, चिन्ता नगर, ती सुन्दरीको खोजी म गरौँला भनेर ती तपस्वीले पनि यसरी आश्वासन दिए। अब राजालाई गला लगाए अनि उनलाई रथमा चढाएर उनले जहाँ आफ्नो पुत्रसहित ऋतध्वज थिए त्यहाँनिर पुर्याएछन् यी तपस्वीलाई। कसले? इन्द्रद्युम्नले। त प्यारो भक्त भागवत, राजालाई देखेर भनेछन् त्यो समयमा, हे राजन, नैमिषारण्यको छेउछाउमा त मैले चित्राङ्गदालाई देखेको थिएँ, एउटी चित्राङ्गदा हो मेरो नाम भन्थिन्, त्यहाँ त मैले देखेको थिएँ। त ऋतध्वज नाम गरेका ती मुनि कहाँ पुर्याएछन्? कसले भन्दा यिनै तपस्वीले, हैन? यसरी हामीले बुझ्नु पर्दछ। इन्द्रद्युम्नलाई ऋतध्वज मुनिको आश्रममा पुर्याइदिए। अनि ऋतध्वज मुनिले त हो नि त श्राप दिएको विश्वकर्मालाई। अनि ऋतध्वज मुनिले भनेछन् त्यो समयमा, ओ मैले देख्न त देखेको थिएँ एउटी कन्यालाई त, चित्राङ्गदा नाम भन्थिन्, सप्त गोदावर नामको तीर्थमा मैले उनलाई छोडिदिएको थिएँ भनेर यिनले भने। ल हेर्नुहोस् है, त्यहाँ पक्कै पनि तीनजना कन्याहरू भेटिन्छ भनेर उनले त्यसरी भनिदिए। ल हेर्नुहोस्, अब यहाँनिर तपस्वीका साथमा भेट भएको छ। कसको? ऋतध्वज नाम गरेकै एकजना, यी राजर्षि नै हुन् है, फेरि हामीले यसरी बुझ्नु पर्दछ, हैन? यिनै जो ऋतध्वज थिए यिनैले त श्राप दिएको हो विश्वकर्मालाई। त यिनै ऋतध्वजकै छोरो जाबालीलाई ऋतध्वजले जसलाई श्राप दिएर ऊ बाँदर बने, तिनै बाँदरले त बाँधेको हो, हैन? यसरी बुझ्नुपर्दछ हामीले। अब यी तपस्वीले ऋतध्वजसँग भेट भइसकेपछि, किनभने ऋतध्वजले पनि त खोजी गरिरहेका थिए नि त, इन्द्रद्युम्नले पनि खोजी गरिरहेका थिए, यहाँ हजुरहरूले कथा सुन्नुभएको छ, हैन? त त्यो समयमा को को थिए त भन्दाखेरि जाबाली थिए, शकुनी, ऋतध्वज यिनीहरू थिए यता। अनि अर्का को थिए? इन्द्रद्युम्न थिए। चारजना खोजी गर्दै जाँदाखेरि तपस्वीलाई भेटे, हैन? अनि तपस्वी भएको ठाउँमा चाहिँ को गए त भन्दा इन्द्रद्युम्न मात्रै गएका थिए नि त। तपस्या गरेको देखेपछि यिनीहरू तीनजना त अलिक टाढै थिए। अनि तपस्वीलाई ल्याइसकेपछि ऋतध्वजसँग भेट भइसकेपछि त्यहाँ प्रसङ्ग चल्यो। प्रसङ्ग चलिसकेपछि ऋतध्वजले चित्राङ्गदालाई त मैले देखेको भन्ने कथा प्रसङ्ग आयो यहाँनिर। किनभने पीर व्यथामा परेकी त तिनै थिइन्। हे इन्द्रद्युम्न राजन, कि तपाईँले भनेको स्त्री त्यो चित्राङ्गदा त होइन? मैले त उसलाई त सप्तगोदावर तीर्थमा लगेर छोडिदिएको थिएँ र मैले उनको पितालाई पनि श्राप दिएको थिएँ बाँदर हुनका लागि भनेर यहाँनिर सबैजना मिलेर सरसल्लाह गरिरहेका छन्, कुराकानी गरिरहेका छन् प्यारो भक्त भागवतहरू, हैन? अब यतापट्टि चारजना कन्याहरू चाहिँ भगवान श्री महादेवको दर्शनार्थ त्यहाँबाट हिँडेका छन्। यता चारजना ती तपस्वीसँग भेट भइसकेपछि यी वार्तालापहरू भइरहेको छ। अब ती कन्याहरूलाई यिनीहरूले भेट्छन् कि भेट्दैनन् अथवा कहाँ भेट्छन्? यी दण्ड नाम गरेका जो राजा थिए, हैन, यी राजाले अरजालाई यी कथाहरू भनिरहेका छन्। हजुरले कथा सुनिराख्नु भएको छ। अनि प्रहलादले अन्धकासुरलाई यो कथा प्रसङ्ग भनेर सम्झाउने प्रयास गरिरहेका छन्। अलिकति कथा टेढोमेढो छ, बुझ्न अलिकति गाह्रो छ, हामीले यसरी बुझ्नुपर्दछ। अब ती कन्याहरूसँग भेट भएपछि के हुन्छ, कथा प्रसङ्ग कस्तो हुन्छ त, र प्रहलादले अन्धकासुरलाई बुझाउन खोजेको कुरो के हो, अनि दण्ड नाम गरेका राजाले अरजालाई सम्झाएर आफ्नो बनाउन खोजेको कारण के हो भन्ने कुराहरू अर्को कथा प्रसङ्गमा हजुरहरूले सुन्न पाउनुहुनेछ। प्यारो भक्त भागवत, अर्को कथा प्रसङ्गमा फेरि भेट हुनेछ। भक्तवत्सल भगवानको।